म चाहिँ यहाँनिर हो ठ्याक्क लाएर। अनि यो हाम्रा दुईवटा गाई हुन् कि भैँसी हुन् कि के हुन् कुन्नी। अनि उहाँ चाहिँ एउटा गोरु छ, गोरु जो हो जस्तो लाग्छ। अनि म चाहिँ यहाँ छु, दूर दूर तक कोही दिखाई नहीं दे रहा है। यो चाहिँ हल्का फुल्का साँझको टाइममा, यो टाइम भनेको अहिले 5:15 साँझको। अनि म 7 बजे चाहिँ काठमाडौँको लागि यहाँबाट हिँड्छु राति, ठ्याक्क लाएर होइन। अनि यो भिडियो पोस्ट गर्न चाहिँ टाइम नै लाग्छ। म दुईवटा भनेको त मस्ती छन् गाइज, भन्नै छन् यहाँ। यिनी भैँसी हुन् कि के हुन् कुन्नी। उहाँ ठुलो हो मुर्रा भैँसी हो क्या हो। अनि हल्का फुल्का गर्जिरहेको छ। अनि उहाँनिर चाहिँ बाख्रा चराउनु भएको छ, गर्जिएको छ गाइज खतरनाक तरिकाले। त्यो गोरु चाहिँ यतै आउँदैछ। अनि उहाँ एउटा ठुलो भैँसी हो यो सायद, त्यो पनि यता आउँदैछ। त्यहाँ हेर्नु त गाइज सरो बस्यो एनिमल प्लानेटमा चाहिँ। त्यो चाहिँ उता गयो कराउँदै कराउँदै। दिउँसो चाहिँ एकदम गर्मी थियो, अहिले साँझ चाहिँ ठिकै छ, चलिरहेछ। म काठमाडौँ गएपछि चाहिँ राम्रो राम्रो भ्लगहरू राख्नेछु। च्यानल लाइक र सब्सक्राइब गर्नु चाहिँ नबिर्सनु होला। त्यो चाहिँ हाम्रो भैँसी रहेछ ती स्पेसल, थाहा छैन किन सबै उता जाँदैछन् खाँदै खाँदै। अफसोस गाइज, मैले चाहिँ बाटाको भिडियो बनाउन, बाटोमा आउँदै गरेको भिडियो बनाउन पाइनँ, तर केही छैन, यहाँको भए पनि बनाएँ। गाइज उताबाट गोरु पनि दुकुदी दुकुदी आइरहेछ। गाइज पानी परियो, हल्का फुल्का थोपा परेछ पानीको। 1 2 3 4 5वटा गोरु छन् गाइज यहाँ चाहिँ। गाइज म चाहिँ थोरै टाढासम्म जाने थिएँ, तर म चाहिँ फर्स्ट टाइम आएको, केही थाहा छैन मलाई। नै भने चाहिँ हल्का फुल्का डुल्न जानुहुन्थ्यो होइन, केही पनि थाहा नै छैन। यो चाहिँ ठाउँ चाहिँ एकदम खतरा छ। मलाई यो ठाउँ देखेर क्रिकेट खेल्ने मन लाग्यो, तर म एक्लै छु। अघि नै चाहिँ मैले यतकै यहाँनिर भिडियो बनाइरहेको थिएँ, सर्ट भिडियो। गर्जिरहेको एकदम तेज। उता माथिनिर चाहिँ पसल रहेछ सायद। उहाँनिर चाहिँ बुवा पनि आउनुभएछ, जसले का गोरु हुन् कि भैँसी हुन् कि राँखा हुन् कि के के हुन्, जसका जनावर थियो उहाँ बुवा पनि आउनुभएछ। मस्त हेर्नुहोस् चरेको। उहाँ चाहिँ खतरा देखिरहेछ। अनि गाइज त्यसै थियो। यहाँ चाहिँ मकै ठुलो भएछ है, धान फालेछ। त्यहाँ चाहिँ खुर्सानी छन्। यी क्या भाइ साहब, हेर्न सक्नुहुन्छ खुर्सानी माथिनिर फर्किएका छन् आकाशतिर, जस्तै कि अरू खुर्सानी तल फर्किन्छन्, यो चाहिँ माथि फर्किरहेछन्। यहाँ चाहिँ काँक्रो पनि आइछ है भित्रै, स्कुल कहाँ गयो भाइ ऊ काँक्रो। अनि यहाँ चाहिँ सायद ऊ मन्दिर मोटामोटाइ चाहिँ नयाँ नयाँ बनाउँदै हुनुहुने रहेछ, राम्रो केही आएन, भित्र अँधेरो भएर। अनि यहाँ चाहिँ करेलो छ, किन एक्कासी मेरो बराइज घट्यो होइन, ओ बल्ल आयो। कता मन्दिर पनि देखिन्छ होला, यो चाहिँ मन्दिरै घाम पनि लाग्यो ठ्याक्क लाएर होइन। यहाँ चाहिँ मकै साना पनि छन्। पानी आयो अनि सबै गोरु उता गए कता गए थाहा छैन। मैले सुनेअनुसार चाहिँ यहाँ रातिमा गाई आउँछन् रे, चौरी गाई। चौरी गाईको मतलब अब छाडा छोडिदिएको गाईको जङ्गलमा आउने, किन गाई आउँछन् रे होइन। गाईले जब दुध दिन्न अनि छोडिदिन्छन् यार जङ्गलतिर लगेर क्या। त्यो भनेको मार्नुभन्दा पनि ठुलो पाप हो जस्तो लाग्छ मलाई चाहिँ। दुध नदिएपछि चाहिँ जङ्गलमा लगेर छोडिदिने है, चाहिँदाको भाँडो नचाहिँदा ठाडो। उहाँ चाहिँ आन्टीले सायद सिमेन्ट ढाक्दै हुनुहुन्छ किनकि पानी आयो। म चाहिँ भित्र जान्छु। म चाहिँ अनि देखेको कोठामा बसिरहेको थिएँ। यो चाहिँ हाम्रो पङ्खा, पङ्खामा चाहिँ छ। अनि यो टाइम चाहिँ अहिले 17:22। यता चाहिँ टिभी हेर्दै बसेको थिएँ, भर्खर लाइन गयो। अनि ठ्याक्क लाएर के भन्छन् रे, कता बटन छ भने भेटौँ है। गाइज, म चाहिँ आज दिनभरि यही खाटामा बसिरहेको थिएँ। अनि यो बटन दबाउनु भन्थे, अहिले कुन बटन हो थाहा भएन, यहाँ तिनवटा बटन रहेछ। अनि गाइज, मसँग चाहिँ धेरै चार्ज पनि छैन, बाटोमा काठमाडौँ जाँदाखेरि पनि भिडियो बनाउनु पर्छ, त्यसैले अहिलेलाई चाहिँ भ्लग यति नै। हामी फेरि अर्को भ्लगमा भेटाउने नै छौँ। हाम्रो यो चाहिँ पार्ट 1 रहेको छ, हाम्रो पार्ट 2 अर्को छ, त्यसैले पार्ट 2 हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला।